एकाएक भारतबाट फर्किएकी आरजु राणाले गरिन् ठूलो खुलासा, आफू नै प्रधानमन्त्री बन्ने तयारीमा रहेको जिकिर। आरजु राणालाई प्रधानमन्त्री बनाउन भारत तयार रहेको खुलासा। परराष्ट्र मन्त्री आर्जुको आलो काँचो कूटनीति, केपी ओली सरकार धरापमा। राप्रपा पनि फुटाएर छान्ने भए रविन्द्र मिश्रले। राप्रपाले आज जनकपुरमा खबरदारी सभा गर्ने। आज 5 प्रदेशमा वर्षाको सम्भावना, कुन कुन प्रदेशमा हुँदैछ त वर्षा, यसको पुरा जानकारी। माओवादी फकाउन खोज्दै ओली, कुलमान विरुद्ध ऊर्जा मन्त्रीको उपद्रव र युक्रेन युद्धबारे रुसमाथि बेलायतको आशंका। रञ्जिता तिम्रो र मेरो कारणले बर्बादै भयो, आजदेखि हात मिलाऊ। रेशम चौधरी। मन्दिरमा 11 जनाको मानव बलि, तर अनुसन्धानमा सरकार निष्क्रिय। अमेरिकालाई इरानले भन्यो अर्थहीन धम्की नदिनु, थप बोले झापड लाग्न सक्छ। धवल शमशेर राणाको संयोजकत्वमा आन्दोलन परिचालन समिति गठन। राप्रपा फुटको संघारमा युवती सूचनालाई पछ्याउँदै जाँदा 6 जना पक्राउ परे। प्रधानमन्त्री केपी ओलीद्वारा नेपाली खेलाडीलाई बधाई, सार्वजनिक बसमा सवार एकजना महिलाको मृत्यु। मोबाइल चोरिएको सूचना पछ्याउँदै जाँदा 6 जना पाकेटमार समातिए, 300 भन्दा बढी मोबाइल बरामद। 5 लाख आप्रवासीको वैधता भङ्ग गर्ने ट्रम्पको निर्णय, 24 अप्रिलमा अमेरिका छाड्न सूचना। र कम्युनिस्ट र राजावादीहरू सडकमा आन्दोलन गर्ने तयारी गरिरहँदा काङ्ग्रेस र रासपा किन छन् त मौन? के राजावादीको सक्रियताले अप्ठ्यारोमा छ त केपी ओलीको सरकार? नेपालसँग 24 घण्टा विद्युत दिन भारतसँग परराष्ट्र मन्त्रीको आग्रह। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौं पुरा समाचार। प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंहले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र छिमेकी मुलुक भारतले शेरबहादुर देउवा या आरजु राणा देउवालाई प्रधानमन्त्री बनाउने ग्यारेन्टी गरेको एक मिनेटभित्र केपी ओली सरकार ढल्ने दावी गरेका छन्। प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफू वा आफ्नी श्रीमती डाक्टर आरजु राणा देउवा प्रधानमन्त्री बन्ने ग्यारेन्टी भएको मिनेटभरमै देउवाले सरकारलाई दिएको समर्थन फिर्ता लिने जानकारी दिएका छन्। उता परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालको विद्युत अभाव समाधानका लागि 24 घण्टा विद्युत निर्यात गर्न भारत पक्षलाई अनुरोध गरेका छन्। स्वास्थ्य उपचार तथा रायसिना डायलगमा सहभागी हुन भारत भ्रमणमा गएकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतीय समकक्षी डाक्टर एस जयशंकरसँग तथा अन्य भारतीय अधिकारीसँग यस्तो अनुरोध गरेकी छन्। नेपाल र भारत बीचमा रहेको विद्यमान द्विपक्षीय सम्झौता अनुसार नै इन्डियन एनर्जी एक्सचेन्ज मार्फत प्रत्येक दिन हुने पावर ड्रको अवधिलाई लामो बनाएर नेपालमा आपूर्ति हुने विद्युतको परिणामलाई वृद्धि गर्ने अनुरोध गरेको उनले बताएका छन्। आफ्नो अनुरोधलाई भारतीय पक्षले सकारात्मक रूपमा लिएको उनले जानकारी दिएका छन्। स्रोतका अनुसार परराष्ट्र मन्त्री देउवाले विगतका वर्षहरूमा जस्तै नेपालमा 24 घण्टा विद्युत निर्यात गर्न आग्रह गरेको, भारतमा पनि विद्युतको पिक डिमान्ड अत्यन्तै बढी भएको, यस्तो गर्न सम्भव नहोला कि भन्ने भारतीय पक्षले जानकारी दिएको छ। यो साल भारतीय पिक डिमान्ड 2,70,000 मेगावाट पुगेको छ, जुन गत वर्ष 2,50,000 मेगावाट थियो। भारतमा नै ठूलो मात्रामा विद्युतको माग रहेको र त्यही पनि विद्युत अभाव भइरहेको अवस्थामा 24 घण्टा विद्युत आपूर्ति गर्न सम्भव नहोला कि भनेका छन्। स्रोतले अनलाइन खबरसँग भन्यो, तर 15 मार्च भन्दा अगाडि जस्तो 20 घण्टासम्म विद्युत आपूर्ति गर्न सकारात्मक संकेत गरेको जनाइएको छ। भारतले नेपालको आग्रहमा सकारात्मक रूपमा लिएको र चाँडै थप विद्युत आउने उनले बताएका छन्। उता प्रधानमन्त्री बन्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरेको प्रस्ताव माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अस्वीकार गरेका छन्। केही दिन अघि सभापति शेरबहादुर देउवाले प्रचण्डले आफ्नो एक विश्वासपात्र मार्फत नेता मार्फत ओलीको विकल्पमा प्रधानमन्त्री बन्न प्रस्ताव पठाएका थिए। उक्त प्रस्तावलाई अस्वीकार गर्दै देउवाले दाहाललाई अगाडि बढ्न आग्रह गरेको देखिएको छ। भित्रभित्रै भइरहेको राजनीतिक घटनाक्रमलाई सङ्केत गर्दै शुक्रबार पूर्व प्रधानमन्त्री दाहालले आफू 2084 सालसम्म सरकारको नेतृत्व नगर्ने सार्वजनिक रूपमै अभिव्यक्ति दिएका छन्। पार्टीले सञ्चालन गरेको तराई मधेस अभियानको क्रममा वीरगञ्ज पुगेका दाहालले अहिले पनि आफू प्रधानमन्त्री बन्न इच्छुक नभएको बताएका हुन्। दाहालले सत्ता परिवर्तन हुने संकेत गर्दै केही न केही हुन्छ भन्ने दावी गरेका छन्। पत्रकारको जिज्ञासामा दाहालले भने, मैले प्रश्नसँग भनेको छु 2084 सम्म म प्रधानमन्त्री बन्दिन, जनतासँगै रहन्छु, जनताका समस्या लिएर सदनमा बोल्छु र तर प्रधानमन्त्री हुने रेसमा कम्तीमा 2084 सम्म छँदै छैन, यो भ्रम कसैलाई नरहोस्, केही न केही हुन्छ भनेर विविध कारणले भनेको छु, तपाईहरू आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ, यसलाई ठुलो कुरो नठान्नुहोस्। एमाले अध्यक्ष केपी शर्मा ओली सरकारमा सहभागी काङ्ग्रेसमा भित्रभित्रै असन्तुष्टि चुलिँदै गएको छ। भारतसँगको सम्बन्ध सुधारका लागि काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणाको प्रयास एकपछि अर्को असफल हुँदै आएपछि काङ्ग्रेसमा ओलीसँग लामो समय सत्ता सहकार्य गर्न नसकिने मत बलियो बन्दै गएको छ। देउवाको दूतको रूपमा दाहाललाई भेटेका काङ्ग्रेसका ती नेताले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि लगत्तै छलफल गरेको स्रोतले बताएको छ। दाहाल र देउवा नेपालबीच संवाद सुरु भएसँगै दाहालले ओलीसँग कुरा गर्न समेत बहानाबाजी बनाउन थालेका छन्। बिहिबार संसदमा प्रधानमन्त्री ओलीले विपक्षी दलका नेतासँग भेट्न खोजेको तर स्वास्थ्यमा समस्या भएकाले समय नपाएको आफूले जवाब पाएको बताएका थिए। संक्रमणकालीन न्याय सम्बन्धी पक्षमा प्रश्नमा ओलीले भने, शान्ति प्रक्रियाको बाँकी काम छिटो टुङ्ग्याउन सरकार प्रतिबद्ध छ, यसमा अहिले पनि म प्रयासरत छु। विपक्षी दलका नेतासँग सम्पर्क गर्न खोज्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क हुन सकेन भन्ने जवाब पाएको छु। उनले सम्पर्क हुने बित्तिकै काम अगाडि बढाउने जिकिर गरेका छन्। ओलीले भेट्न प्रस्तावलाई स्वास्थ्यमा समस्या देखाउँदै नमानेका दाहालले भने मंगलबार सुटुक्क चितवन पुगे। प्रधानमन्त्रीलाई स्वास्थ्यमा समस्या देखाउँदै भेट्न नमानेका दाहाल चितवन पुगेर भने कार्यकर्तासँग फुर्तिलो रूपमा मर्निङ वाक गरेको भिडियो छोरी गंगाले सार्वजनिक गरेकी थिइन्। चितवनमा हुँदा दाहालले केही राजनीतिक भेटघाट समेत गरेको बताइएको छ। अध्यक्ष प्रचण्डको हरेक गतिविधि सार्वजनिक गर्ने सचिवालय चितवन भ्रमण भने गोप्य राख्न खोजेको छ। त्यो चितवन भ्रमणबाटै पार्टीको सञ्चालन गरेको अभियान अगाडि बढाउनु बुधबार दिउँसो 12 गएका थिए। प्रचण्ड ओली नेतृत्वको सरकारप्रति आक्रामक बन्दै गएका छन्। शुक्रबार वीरगञ्जमा उनले माओवादी सरकार हुँदा र बाहिर हुँदा फरक नभएको दावी गरे। सरकारमा हुँदा माओवादीले ठूला ठूला भ्रष्टाचार काण्डहरू छानबिन गरेको, नागरिकता विहीनको घाउमा मलमपट्टि लगाउने काम गरेको, आर्थिक विकासका लागि पहल गरेको दावी गरे। दाहालले ओली सरकारले भ्रष्टाचार जोगाउने, व्यथिति र अराजकता बढाउने काम गरिरहेको आरोप लगाएका छन्। उता सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच लामो समयदेखि टसल छ। खड्काले गत असारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको बागडोर सम्हालेदेखि नै उनीहरूबीच टसल चल्दै आएको छ। मन्त्री खड्का जसरी भए पनि कुलमानलाई प्राधिकरणबाट हटाउन लागि परेका छन् भने लोकप्रियताको आँकडा कुलमानले पनि सरकारसँग सिगुरु खेल्दै आएका छन्। कुलमानलाई हटाउने फागुनको प्रस्ताव फागुनको पहिलो साता ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमा लगेका थिए। आफूले हटाउने प्रस्ताव मन्त्री परिषदमै पुगेपछि फागुन 10 मा तय भएको भारत भ्रमण समेत कुलमानले रद्द गरेका थिए। मन्त्री परिषद बैठकबाट निर्णय गरेर फागुनमै कुलमानलाई प्राधिकरणबाट हटाउने तयार थियो, तर त्यसको चौतर्फी आलोचना र विरोध भयो। सत्र दल काङ्ग्रेसकै नेताहरूले समेत कुलमानलाई तत्काल हटाउन नहुने मत राखेपछि सरकार पर्ख र हेरको अवस्थामा पुग्यो। यही बेला राजावादीहरू व्यवस्था नै परिवर्तन गर्ने र राजालाई र छाड्ने उद्घोषसहित सडकमा उत्रिए। त्यही बेला कुलमानलाई हटाएर राजावादीको आन्दोलनमा घिउ थपिने भएपछि उनलाई हटाउने निर्णय गर्ने सरकार पछि हट्न बाध्य भयो। हटाउने नियतले मन्त्री खड्काले कुलमानलाई बारम्बार स्पष्टीकरण सोधेका थिए। त्यति मात्र होइन, प्राधिकरणकै कार्यालयमा आफ्नो कार्यकक्ष बनाउनका साथै कुलमानलाई कार्य सम्पादनमा शून्य अङ्क समेत दिएर उनले हटाउने प्रयास गरे। अनेक प्रयास गर्दा पनि हटाउन सम्भव नभएपछि ऊर्जा मन्त्री खड्काले कुलमानलाई बदनाम गर्न लागि परेका छन्। त्यसैले मन्त्री खड्काले नेपालको 18 घण्टासम्म लोड सेटिङ कुलमानले नभई भारतले गर्दा हटेको भन्दै बारम्बार दावी गर्दै आइराखेका छन्। उनले बारम्बार भन्ने गरेका छन्, नेपालको लोड सेटिङ अन्त्य भारतले गरेको हो, उज्यालोको नायक कुलमान घिसिङ होइन, बरु धन्यवाद भारतलाई दिउँ। यति मात्र नभई मन्त्री खड्काले अहिले पनि लोड सेटिङ भइरहेको जिकिर र फेरि नागरिकले लोड सेटिङ खेक्नुपर्ने अवस्था आएको र कृत्रिम लोड सेटिङ मुक्त गराएर उज्यालो नेपाल बनाए भनेर गफ हाँकिरहेको भन्दै उनी विरुद्ध कडा रूपमा प्रस्तुत भएका छन्। मन्त्री खड्काले लोड सेटिङ हुने जिकिर गरे पनि कुलमानले भने लोड सेटिङ नहुने दावी गरेका छन्। लोड सेटिङ हुन लागेको भनी मन्त्रीले दिएको अभिव्यक्ति लगाते उनले लोड सेटिङ नहुने स्पष्ट पारेका हुन्। उता उज्जवल थापाले बनाएको विवेकशील नेपाली पार्टीसँग रविन्द्र मिश्रले आफ्नै नेतृत्वमा खोलेको साझा पार्टीको एकता गरे। पहिला पार्टीको नाम पनि विवेकशील साझा बनाए। त्यहाँ पुगेपछि उनले एकता र सहअस्तित्व सबै मूल्य मान्यता भत्काए, सम्भावना भएका नेताहरूलाई पाखा लगाए अनि पार्टीमा कु गरे, फरक धारणा राख्नेहरूलाई पार्टीबाट निष्कासन गरिदिने, आफैले आफैलाई नेता घोषणा गरी गत चुनावको अघिल्लोतिर उनी राप्रपातिर डेरा सरे। दक्षिणपन्थी झुकाव भएका उनी उनको लागि राप्रपा एउटा राम्रो आश्रय त छँदै नै थियो।
त्यसमाथि उनी उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा पनि पाइहाले। अहिले त्यही राप्रपालाई पनि उनी विभाजनको डेलमा पुर्याएका छन्। उनले केही दिन अगाडि उनको गतिविधिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा विग्रहको स्पष्ट संकेत देखिसकेका छन्। खास गरी राजावादी आन्दोलनको विषयलाई लिएर नेताहरूबीच देखिएको मतभिन्नताले यस्तो संकेत देखिएको छ। गत सोमबार पूर्व मन्त्री समेत रहेका पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन परिचालन समिति गठन भएको थियो। उक्त समितिमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित महामन्त्री डाक्टर धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समेत सहभागी रहेका छन्। तर लिङ्गदेनले भने आफू र राप्रपा त्यसमा सामेल नभएको बताए। मंगलबार बसेको राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अध्यक्ष लिङ्गदेनकै अध्यक्षतामा राप्रपामा आन्दोलनमा जाने निर्णय गरेको थियो। साथै आगामी चैत्र 12 गते अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा बैठक बसेर आन्दोलनका थप कार्यक्रमहरू अगाडि बढाउने निर्णय गरेको थियो। शुक्रबार सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिको बैठकमा महामन्त्री राणा र वरिष्ठ उपाध्यक्ष मिश्र सहभागी भए। राप्रपा केन्द्रीय सदस्य जनकराज पाठकले सुवेदीको नेतृत्वमा रहेको परिचालन समितिको बैठकमा दुई नेताहरू सहभागी भएको तस्बिर सार्वजनिक गरेका छन्। त्यस्तै एउटा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले अध्यक्ष समेत रहेकी पत्नी रञ्जिता श्रेष्ठलाई सँगै मिलेर जान आह्वान गरेका छन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै संरक्षक रेशम चौधरीले आफूहरूकै कारणले सबै बर्बाद भइसकेको स्वीकार्दै उनले आफूहरूकै कारणले पार्टी र प्रदेश सरकार पनि बर्बाद भएको बताए। उनले पत्नी रञ्जितालाई मिलेर सबैलाई ठेगान लगाउन आग्रह गरे। तिमी र मेरो कारणले सबै प्रदेश सरकार बर्बाद भयो, आजदेखि तिमी र म हात मिलाऊ, सबै साझेदारीमा जाउँ, भोलिदेखि सब ठेगानमा आउँछन् उनले भने। संरक्षक चौधरीले नागरिक उन्मुक्ति पार्टी प्रदेश र संघमा रहेको 16 सांसदकै कारणले बालुवाटार प्रवेशमा सहज भएको बताउँदै भोलि त्यो सांसद नरहे बुढो बाहेक कोही नरहने उनले बनाइराखेका छन्। 16 सांसद नभएको भए रञ्जितालाई बालुवाटारको ढोका खुल्ला हुन्न। 16 सांसदले नै हो आऊ आऊ कान्छी, आऊ आऊ छोरी, आऊ आऊ बहिनी भन्छन्। सांसद नभए कसले सोध्छ, उही बुढाले त हो, रेशमले बताएका छन्। उनले राज्यले जति प्रदेश थ्रेसोल्ड लगाए पनि आफूहरूलाई स्वीकार्य हुने बताएका छन्। उनीहरूले नआत्तिनुहोस्, राज्यले 15% थ्रेसोल्ड लागू गरे पनि हामीलाई स्वीकार्य छ, राज्यले हाम्रो चुनौती भयो उनले भनेका छन्। उनले पार्टीमा अनुशासनहीनता बढ्दै गएको भन्दै यस्ता गतिविधि गर्नेहरूलाई कारबाही भागीदार बनाउने चेतावनी दिए। उनले सीके राउत नेतृत्वको पार्टीसँग छिट्टै एकीकरणमा जाने र ठूलो पार्टी बनाउने जिकिर गरेका छन्।